यत्रो घटना भइरहँदाखेरिमा खैर सरकारको जिम्मेवारी नहोला, तर नैतिक हिसाबले किसिमको सम्बोधन हुन्छ नि राष्ट्रका नाममा, गणेश नेपालीको नाममा, आत्मदाह गरेका युवाहरूको बारेमा प्रधानमन्त्रीले केही कुरा चाहिँ बोल्नुपर्ने थियो भन्ने कुरा जो आइरहेको छ, यहाँले के भन्नुहुन्छ?
हुन्छ, हो त्यो हो। मैले त त्यो उहाँ प्रधानमन्त्रीले पनि यस बारेमा, किनभने नागरिक हो होइन, उहाँको गणेशजीको पनि पिएम हो नि उहाँ त होइन, हामी सबैको पिएम हो, हो सबै बारेमा एटलिस्ट ल उहाँले किन बोल्नु भएन, उहाँको के व्यस्तता छ थाहा छैन।
हो, सुकुम्बासीको बारेमा, गणेश नेपालीको बारेमा।
प्रवक्ताको पनि वक्तव्य चाहिँ आउन छोड्यो अहिले।
हो
हेर्नुहोस्, मन्त्रीज्यूहरू केही यही घटनाको बारेमा चाहिँ बोल्नलाई तपाईँहरूले बुम भन्छ होइन, बुम यसो दिँदाखेरि उहाँहरू गाडी चढेर हिँड्नुहुन्छ।
हो
बोल्दै त उहाँहरूले बोल्ने भनेको राज्यले बोले सरह हुन्छ के होइन।
हो
उहाँहरूले आखिर बोल्ने त नराम्रो त बोल्नुहुन्न नि त। मन्त्रीज्यूहरूले पनि कुनै नचाहिने नहुने कुरा त बोल्नुहुन्न होला नि त। सरकारले गरिरहेको प्रयासको बारेमा जनताले बुझ्न खोजेको छन्। एकजना मन्त्रीले कसैले बोलिदिनु भयो भने जनताले के फिल गर्छ, राज्यको चाहिँ नि प्रतिनिधित्व गरेर मन्त्रीजीले बोल्नुभयो है भन्ने हुन्छ नि त। अब मन्त्रीज्यूहरू पनि ढोका ड्याममा लगाएर हिँडिहाल्ने, फोन आएछ के हो अब थाहा छैन है।
हो, फोन आयो जस्तो बहाना गरेर गाडी चढिहाल्छ।
अब त्यसमा अब मेन कुरो अब राष्ट्रिय स्वतन्त्र पार्टी को सरकार हो होइन। अब पार्टी सभापतिजी रवि लामिछानेको पनि यो बारेमा के धारणा छ, पक्कै पनि बाहिर त आउन अलिकति ढिलो भएको हो कि जस्तो मात्रै हो कि होइन। गर्न त सरकारले गर्ने हो होइन, महानगरपालिकाले त आफ्नो तर्फबाट त बोलिसकेको छ पीडितको हकमा के गर्ने भन्ने कुरा। सरकारले पनि आफ्नो चाहिँ दायित्व त बोक्छ नि, नबोक्ने भन्ने त चाहिँ नि कुरा छैन। त्यो के हो, भर्बली मृतककोलाई अथवा बाढी पीडितलाई नै समस्या परेको छ होइन, त्यसमा केही एउटा आधिकारिक व्यक्तिबाट दुई शब्द बाहिर आयो भने पनि जनताले ल राज्यले चाहिँ नि सम्बोधन गर्यो है, हाम्रो यो समस्याप्रति राज्यले चाहिँ नि ध्यान दियो है भन्ने कुरो पनि हुन्छ कि। अब हामी बोल्नै तर्केर गाडीमै चढ्न हतार गर्छौँ मन्त्रीज्यूहरू पनि भनेपछि त त्यो भूमिकाले होइन सरकारलाई नै चाहिँ नि जनताबाट टाढा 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 चाहिँ नि पुर्याउन खोजेको त होइन भन्ने फिल
हो, त्यो त साहब जेन्जीको बलबाट आएको, रगतबाट आएको सरकार होइन। जेन्जीका चाहिँ युवाहरूले प्रहरीको चाहिँ अब मुक्का खानु परिरहेको छ, घाइते हुनुभएको छ। खै त्यसमा घटनाक्रम के हो, सत्य तथ्य कुराहरू आउला पनि। अब जेन्जी युवाहरू नै आत्मदाह गरिरहेका छन्, सरकार बोल्दैन, सरकार आइसोलेट छ भने यसमाथि प्रश्न उठ्नु त स्वाभाविक हो नि।
उठ्छ, किन नउठ्ने। तपाईँको राज्यको नागरिकले होइन, राज्यको नागरिकले एउटा हो होइन, एकदम ठिक भन्नुभयो तपाईँले।
किन त ठुलो अपेक्षा गरेर बनेको सरकार हो नि त।
किनभने मत पनि अहिले चाहिँ नि तपाईँको दुईटा तिनवटा दल मिलेर सरकार बनाउने मत होइन नि यो त एब्सोल्युट पुरै एक ढिक्का हो नि मत त, हो एक ढिक्का मत हो।
काम गर देखाऊ भनेर दिएको मत हो नि त।
त्यसले त्यो भनेको के भन्दाखेरि विश्वासले, जनताको चाहिँ नि विश्वास हदैसम्म यो सरकारप्रति छ है भन्ने हो नि त, त्यसको सङ्केत हो नि त्यो होइन। त्यसले गर्दा यसरी जनभावना, जनताको भावनालाई पनि हामी समयमै कदर गर्नुपर्छ। भित्री रूपले सरकारले नगरेको छैन होला, गरिरह होला, तर त्यो देखिने गरेर बाहिर आयो भने बल्ल त्यो देखिने गरेर भन्दा के भन्दा अभिव्यक्ति मार्फत पनि त आउन सक्छ नि त। सरकारले यो विषयमा यो गम्भीरताका साथ चाहिँ हेरिरहेछ है भन्ने कुरा होइन आयो भने पनि त्यो एकदमै त्यसले राहतको पनि काम चाहिँ नि गर्छ। हेर्नुहोस्,
हजुर डे साहब, अब यो सम्पत्ति छानबिनको विषय जुन सरकारले अगाडि बढाएको थियो, 62 63 यताको चाहिँ उच्च पदस्थ राजनीतिज्ञ, सरकारी कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा थियो। डिआई साहबले पनि जहाँसम्म फर्म भरिसक्नु भएको थियो क्यारे, तर चाहिँ सर्वोच्च अदालतले भने यो सम्पत्ति छानबिन आयोगलाई चाहिँ अगाडि नबढाउनु, सम्पत्ति छानबिन नगर्नु, नगराउनु भनेर अगाडि जुन फैसला दियो, अब बालेन सरकारलाई ठुलै झड्का दियो सर्वोच्चले भन्ने हिसाबले पनि चर्चा बहस भएको छ।
हजुर हजुर हजुर
कसरी हेर्नुहुन्छ यो विषय के हो? हरेक फैसलाहरू चाहिँ सर्वोच्चले उल्टाइदिइराखेको छ।
सबै कुरोलाई होइन, सबै कुरोलाई झट्कै भनेर लिन हुँदैन होइन, सबैले त्यही भन्छन्, त्यस्तो होइन। यसमा तपाईँको रिट परेको थियो नि त केही बुदाहरूमाथि होइन, यो कारणले गर्दा जस्तो जुन उद्देश्यको लागि सरकारले आयोग गठन गर्यो त्यो उद्देश्यको लागि काम गर्नको लागि अलरेडी नेपाल सरकारसँग होइन एउटा संवैधानिक निकायहरू छँदैछन् होइन भन्ने कुरालाई आधार मानेर रिट हाल्यो हो नि त।
हो
त रिटमा चाहिँ नि सम्बोधन गरेको अहिले टुङ्गिएको विषय नै होइन नि। अब तपाईँ भन्नुहोस् न, अहिलेसम्म हजारौँको सङ्ख्यामा 14-15 हजारले त तपाईँको के अरे विवरण भरिसकेका छन् नि, बाँकीले पनि भर्ने क्रममा हुनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ नि एउटा के अरे रिट परिहाल्यो, त्यो रिटलाई चाहिँ नि तपाईँको टुङ्गोमा पनि त पुऱ्याउँछ नि त कोर्टले, कोर्टको त दायित्व हो नि होइन। त्यसले गर्दा अहिले केही समयको लागि होल्ड मात्रै भएको होइन। अब अन्तिम श्रीमानको जजकोबाट निर्णय आएपछि अनि बल्ल त्यो फाइनल चाहिँ नि हुन्छ, यो यसले चाहिँ नि कन्टिन्युस हुने कि वा नहुने भन्ने कुरा त्यसमा मात्रै हो कि अहिले त खालि एउटा होल्ड मात्रै भएको हो कि यो छानबिनको
तर धेरैजसो फैसलाहरू सर्वोच्चबाट उल्टिराखेका छन्, जस्तो ट्रेड युनियन खारेजी गर्ने भन्यो, सुकुम्बासी बस्ती देशैभर खाली गर्ने भन्यो, तर सर्वोच्चले जुनमा पनि अङ्कुश लगाइदिएको छ नि, यो न्यायालयबाट लगाइएको अङ्कुशलाई कसरी हेर्नुहुन्छ सरकार?
होइन। यस्तो छ, आज मात्रै अङ्कुश लागेको होइन। हिजोका दिनमा सरकारले गैर कानुनी तवरबाट संसद भङ्ग गर्ने प्रस्ताव चाहिँ नि बाहिर ल्याउँदा पनि त चाहिँ नि के अरे एउटा आलोचना हुन्थ्यो नि। त्यो श्रीमान जुन श्रीमान लाई आलोचना चाहिँ नि गरियो नि त्यो बेला, आखिर त्यो श्रीमानलाई पनि त त्यही पार्टीले नै अगाडि सारेको हो भन्ने कुरा त थियो नि त।
हो,
खोइ त उहाँले सरकारकै विरुद्धमा निर्णय गर्नुभयो भनेपछि कोर्टले गर्ने निर्णय भनेको तपाईँको के अरे उसमाथि टेकेर हो कि होइन। कोर्टको पनि त आफ्नो चाहिँ नि भ्यालु नर्म्स हुन्छ, संविधानमाथि टेकेर हुन्छ होइन।
संविधानमा टेकेर, कानुनमा टेकेर।
नभए त हामी अन्तिम चाहिँ नि आश गर्ने संस्था भनेकै त न्यायालय हो नि त। न्यायालयमाथि हामी त विश्वास गर्छौँ नि, त्यही भएर होइन। तपाईँको र मेरो झगडा हुँदा म तँलाई कोर्टमा चाहिँ नि देखाउने छु भन्छौँ नि हामी।
हो।
भनेपछि कोर्टमाथि त अहिले पनि सबैको चाहिँ विश्वास छ नि त होइन। कुनै पनि होला, संसद विघटनकादेखि लिएर तपाईँले भन्नुभयो अघि ठुला ठुला मुद्दाहरू होइन मा चाहिँ जस्तो के अरे ट्रेड युनियनकै आयो कुराहरू, अन्य कुराहरू छ। यो आज मात्रै चाहिँ नि भएको होइन। हिजोका सरकारका पालामा पनि यस्ता चाहिँ नि के अरे संविधानको मर्ममाथि टेकेर अदालतले निर्णय गरेका प्रशस्त चाहिँ नि दृष्टान्तहरू छन्।
देश अब बाहिर चाहिँ आशंकाको रूपमा के छ भने भित्रभित्रै चाहिँ बालेन शाहमाथि चाहिँ राजीनामाको दबाब छ, रासोपाभित्र किसिमको दबाब छ, किनभने रासोपाकै सांसदले संसदमा उभिएर सरकारको विरोध गरिराखेका छन् नि त। आज सागर ढकालले त सुकुम्बासी बस्तीमा जे भयो चाहिँ जसरी जेनजी युवाहरूलाई चाहिँ प्रहार भयो त्यसको लागि म माफी माग्न चाहन्छु भनेर सांसदले माफी मागिराख्नु भएको छ। सरकारकै विरोध सरकारकै सांसदले गरिराखेका छन्। अब के हुँदैछ रासोपाभित्र, यहाँले के देख्नु भएको छ?
हो छ, मलाई पनि अचम्म लाग्छ भित्री चाहिँ नि के भइरहेछ होइन। राजनीतिक पापड कसरी सेकिँदैछ मलाई त थाहा छैन।
अमरेश कुमार सिंह रुष्ट हुनुहुन्छ बाहिर, फेरि उता अर्कै तरिकाले उहाँ चीन जानु हो,
भित्री उहाँ कता चिन जानुभएको छैन। उहाँ त रुष्ट भएकोमा मलाई कुनै आश्चर्य लाग्दैन उहाँको हकमा। उहाँ अब
अनि मधेसमा विस्फोट गर्नुपर्छ भन्ने, मधेस विस्फोट हुन्छ भन्नुभएको छ नि त उहाँले।
त्यसै पनि हजुर हजुर नै उहाँहरू बोल्नुहुन्छ त्यस्ता कुराहरू। उहाँहरूले त्यति कुरा भन्नु भएन भने मधेसको राजनीतिमा उहाँहरूको चाहिँ अस्तित्व पनि त रहँदैन नि। अहिले ऊ हाम्रो अन्य पार्टीहरूका मधेसका पार्टीहरूले पनि उहाँ आन्दोलनको उद्घोष गरिसक्नु भएको छ, उहाँहरूले गरिसक्नुभयो सबलाई। महेशजी, म एउटा कुरो भनौँ फेरि, मैले बारम्बार चाहिँ भन्ने कुरा हो, धेरै सकस भयो कि अब सत्ताबाट चाहिँ बाहिरिएकोले धेरै सकस भयो। फेरि धेरै पनि भएको छैन, हेर्नुहोस् त 4 महिना कति गाह्रो भयो। 4 महिना यो सुशीला म्यामको 6 महिना, 10 महिना, 1 वर्ष पनि भएको छैन।
हो,
हेर्नुहोस् गाह्रो भयो सबैलाई सत्ताबाट, किन धेरै धेरै उहाँहरूको बिचौलिया, उहाँहरूलाई बिचौलियाहरूको पनि दबाब हुन्छ होला कि धेरै। हेर्नुहोस्
त्यो त यसरी गिजोलिएर यो सरकार कहिलेसम्म जाला? धकल्ने काम भयो। अब हेर्नु त आगो झिल्को सुरु भइसक्यो, भुसको आगो सल्किराखेको छ भने सरकार यसरी अगाडि बढ्न सक्ला कि सरकारले ठुलो कदम चाल्नु पर्ला?
होइन, सरकारले तत्काल उठेका समस्याहरूलाई सम्बोधन गरिहाल्नुपर्छ। जस्तो अहिले यो तपाईँको गणेशजीको यो त नेपालको धेरै ठाउँमा चाहिँ आन्दोलन भयो, मैले सोचे पनि थिएन।
हो, सुकुम्बासीको त्यस्तै छ।
सुकुम्बासीको पनि त्यस्तै, बुटोलमा हेर्नुहोस् त
मिटर ब्याज पीडितहरू पैदल यात्राबाट काठमाडौँ आउँदैछन् फेरि।
आउँदैछन् मिटर ब्याजीहरूले त अहिले पनि त्यो छन् नि तपाईँको मिटर ब्याजीहरू, त्यो साहुकारहरू फिटिक्कै सरकारसँग तिनलाई डरै छैन। न हिजोको सरकारसँग डर थियो, हिजोकोसँग त डरै थिएन, छोडिदिउँ न। हिजोकै सरकारको पालामा यो चाहिँ नि व्यापारले के अरे फस्टाएको होइन र हो नि, यी सबै पार्टीसँग चाहिँ जोडिएका थिए। अहिलेको सरकारले निर्मम रूपले डन्डा चलाउनुपर्छ, हेर्नुहोस् चलाउनुपर्छ। अब यो किन विलम्ब भइरहेछ अब हामी पनि बुझ्न सक्दैनौँ।
हो, त्यो त कुनै पनि मन्त्रीहरू एक्सनमा हुनुहुन्न अहिले।
हेर्नुहोस्
केही समय अगाडि अब पूर्वाधार मन्त्री एक्सनमा जानुभएको थियो, उहाँको चर्को विरोध भयो, कहिले खुट्टा भाँच्छु भन्न थाल्नुभयो, कहिले चाहिँ मन्त्रीलाई थुन्छु भन्न थाल्नुभयो, त्यसपछि उहाँ चुपचाप हुनुहुन्छ। गृहमन्त्रीज्यू पनि पहिला जस्तो एक्सनमा अहिले हुनुहुन्न, उहाँले पनि चालेका कदमहरू सबै सर्वोच्चबाट न्यायालयबाट फैसला उल्टेका छन्। भनेपछि यो बालेन शाह आइसोलेट हुनुहुन्छ, पार्टी सभापति रवि लामिछाने चुपचाप हुनुहुन्छ। यहाँ कस्तो देखियो भने रासोपाभित्र चाहिँ प्रधानमन्त्री बालेन शाह आइसोलेट हुनुहुन्छ, गृहमन्त्री अस्ति संसदमा भावुक बन्नुभयो र त्यहाँ त्यस्तै दृश्य देखियो, त्यसपछि उहाँ पनि केही बोल्नु भएको छैन।
राजसभाका सांसदहरू सरकारको विरोध गरिरहेका छन्। यो पार्टी सभापति रवि लामिछानेजी पनि मौन हुनुहुन्छ, यसलाई कसरी हेर्न सकिन्छ? यो के हो, यो के को सङ्केत हो यो चाहिँ?
अब महेशजी, घटना जे जे घटनाहरू भएको छ नि, कहीँ काठमाडौँको प्रमुख जिल्ला अधिकारी इन्गेज हुनुहुन्छ हो पीडितहरूसँगको सहजीकरण गर्न, कहीँ तपाईँको सिडिओ साहब इन्गेज हुनुहुन्छ, कतै समिति बनिसक्यो होइन। सरकारको तर्फबाट सरकारले पुरा गर्नुपर्ने दायित्वहरू, चाल्नुपर्ने कदमहरू त तत्काल चालेको मैले देख्छु होइन। तर जनतालाई, नागरिकलाई एउटा के छ भन्दाखेरि के चाहन्छन् जस्तो लाग्छ कि मलाई। म पनि अहिले स्वतन्त्र हो नि त नागरिकको नाताले, मलाई पनि के लाग्छ भने जनताको अहिले चाहना के छ भन्दाखेरि अहिले हिजोका दिनमा बोल्ने, प्राय कुनै इस्यु आउने बित्तिकै बोल्ने, जनताको कुरामा होइन एउटा टिप्पणी गरिहाल्ने नेताजीहरू आज यो हप्ता दिनदेखि किन चुपचाप हुनुहुन्छ भन्ने सबैले चाहिँ चासो चाहिँ नि राखेका छन्।
हो हो हो
त्यो तपाईँले बोलेको, तपाईँले मलाई सोधेको ठिक कुरा हो होइन। यही बेला जनताले खोजेका छन्, पीडितहरूले खोजेका छन्, सुकुम्बासीले खोजेका छन्, ल न राज्य बोलिदेऊ न, कोही न कोही त बोलिदेऊ न, प्रवक्तै बोले पनि भइगयो नि त भन्ने अहिले त्यस्तो चाहना छ जस्तो लाग्छ।
हो
त्यही भएर मलाई अहिले चाहिँ नि व्यापक विरोध भएको पनि कारण के भन्दाखेरि किन जिम्मेदार निकायको मुख खुल्दैन भन्ने सायद त्यही होला, सायद त्यही होला।
हो, त्यही हो। देशब अब सरकारले नियम कानुन बनाउँछ, नगर प्रहरीबाट पनि नियम कानुन बन्छ, त्यसपछि हरेक कुरा व्यवस्थित भए जस्तो हुन्छ। तर एउटा घटना जुन घट्यो गणेश नेपालीको, त्यसपछि चाहिँ अहिले नगर प्रहरी डराइराखेका छन्। अहिले हेर्नु भने काठमाडौँको उपत्यकामा चाहिँ ट्राफिक चाहिँ व्यवस्थापन अस्तव्यस्त छ, जहाँ मन लाग्यो त्यही पार्किङ गरिराखेका छन्। अब गरौँ, यत्रो घटना भएको छ, भर्खरै ताजा घटना छ, फेरि अर्को घटना हुने हो कि भन्ने डर छ।
हो हो
नगरौँ, अहिले नियम नमान्ने उल्टै नगर प्रहरीलाई हप्काइरहेका दृश्यहरू पनि सामाजिक सञ्जालमा हामी हेर्दैछौँ। नगर प्रहरीलाई त अब थर्काए पनि हुँदो रहेछ भन्ने त्यो एउटा मनोभावना पनि विकसित भएको हो कि के हो यो घटनापछि? यस्तो खालको जुन घटना आइरहेको छ, परिस्थिति आइरहेको छ, यो चाहिँ के हो?
महेशजी, यस्तो बेला हुन्छ हेर्नुहोस्, यस्तो बेला चाहिँ नि तपाईँको यो बेलालाई मैले के भन्छु भने अलिकति सम्बन्धित निकायहरूले सतर्कताका साथ होइन काम गर्नुपर्ने अवस्था हुन्छ होइन। जे पनि हुनसक्छ, किनभने गणेशजीको मृत्युको विषयलाई लिएर अहिले चौतर्फी जतैततै जुलुस नाराहरू भइरहेको अवस्था छैन।
हो
यो बेला त्यो हरियो, त्यो उहाँहरूले लाउने यही ग्रिन त हो नि होइन, त्यो पोसाकको व्यक्ति देख्ने बित्तिकै आक्रोश त व्यक्त गरिहाल्छन्।
हो, ग्रिन हो,
तपाईँ देख्नु भएन, कानुन हातमा लिएको नेपाल प्रहरी हो नि, नेपाल प्रहरीले हो नि कोही व्यक्तिमाथि मुद्दा दायर गर्ने, चलाउने।
हो
त्यही प्रहरीलाई हेर्नु भएन, घोची घोची मार्यो। आखिर त्यही प्रहरीले त्यो अपराधीलाई खोजी खोजी ल्यायो। 3 जना 4 जनालाई त अब त गयो नि त लाइफ त उनीहरूको त गयो नि, जिन्दगीभरि जेल गयो नि त उनीहरू होइन।
हो हो
भनेपछि प्रहरीलाई त बाँकी राखेनन्। हेर्नुहोस्, त्यो बेलामा त्यो भिडको मनोविज्ञान त्यस्तो हुन्छ कि उनीहरूले त्यसको रिजल्ट के हुन्छ भोलि बुझ्दैनन्, गरिहाल्छन्, किन आक्रोशमा आउँछन्। र त्यस्तालाई फ्युलिङ गर्ने पनि स्वार्थी समूह हुन्छ, जहिले पनि सडकमै हुन्छ। फेरि घरमा बसेर आदेश दिने त कोही होलान्, तर परिचालन गर्ने त व्यक्ति सडकमै हुन्छ। त्यहाँ पनि त्यही अवस्था होला। अब अहिले मैले पनि सुने न्यु रोडको साथीभाइहरूबाट एक दुईजनाबाट मैले पनि जानकारी पाएँ, एकदम अस्तव्यस्त छ भन्छन् है, मैले त देखाएको छैन, अस्तव्यस्त छ भने
हो, अस्तव्यस्त भइरहेको छ काठमाडौँ सडक हो। नगर प्रहरीसँग कोही डराउने वाला छैन। अब नगर प्रहरीलाई बरु आयो भने उल्टै थर्काउने खालको अवस्था बनाएको
अवस्थै त्यस्तै छ अहिले, अवस्थै त्यस्तै छ। त्यसमा सुरक्षा चाहिँ नि कोअर्डिनेसन गरेर होइन, सबै कोअर्डिनेसन गरेर यो चाहिँ नि केओसको अवस्थालाई चिर्नुपर्छ।
हो।
हेर्नुहोस्, किनभने अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीजी हिजो मेयरमा हुँदाखेरि होइन, उहाँकै कारणले गर्दा काठमाडौँलाई यो हिसाबको व्यवस्थित सहर चाहिँ नि उहाँले बनाउने तपाईँको प्रयास सुरु गर्नुभयो होइन।
मनोभावना विकास भएको छ नि त आम मानिसहरूको।
अब एउटा महेशजीलाई म साथसाथै के भन्छु भने हामीले हिजो काठमाडौँको सुन्दरता, पोखराको सुन्दरता, विराटनगरको सुन्दरता, लुम्बिनीको सुन्दरताको बारेमा पर्यटन व्यवसायीहरू काठमाडौँबाट पोखराबाट कहाँ जान्थे उहाँहरू? इन्डियाका विभिन्न भागहरू टुर गर्नुहुन्थ्यो। त्यो के को लागि? टुरिज्म प्रवर्धनको लागि। 2-3 वर्ष अगाडिको यो कुरा मैले यहाँलाई भनिरहेको छु।
हजुर,
अहिले अवस्था के आयो? इन्डियन टुरिस्टहरू यति धेरै काठमाडौँ आउन थाले, पोखरा लगायतका रमणीय ठाउँहरूमा। उनीहरूले नै हिजोका दिनमा पोखरा र काठमाडौँबाट इन्डियाका विभिन्न ठाउँमा टुरिज्म विकासको लागि प्रवर्धन गर्न जाने टोलीहरूको काम चाहिँ नि अहिले भारतीय टुरिस्टहरूले गरिरहेछन्। नेपाल यति सुन्दर छ, नेपालको खाना यस्तो छ होइन, हेरिटेज नेचुरल हेरिटेजहरू यस्तो सम्पन्न छ होइन, कल्चरल चाहिँ नि त्यहाँको चाहिँ नि हेरिटेजहरू यति सम्पन्न छ, यति समृद्ध छ होइन, यति सुन्दर छ, बाटोघाटो राजमार्ग, त्यो देखाएर अहिले नेपालको चाहिँ नि टुरिज्मको ऊ गरिरहेछन् प्रवर्धन। हेर्नुहोस् है, जो हिजोका दिनमा पोखराका व्यापारी साथीभाइहरूले गर्थे, काठमाडौँकाले गर्थे, भनेपछि सुन्दर वस्तु हेर्न त जो पनि त लालायित चाहिँ नि हुने रहेछ नि त। त्यस्तो त हामीले बिगार्न हुन्न नि। गणेश नेपालीजीले मैले फेरि पनि भन्छु, पक्कै पनि उहाँ र उहाँको परिवारले न्याय पाउनुपर्छ।
तर राजनीति भयो यहाँ साहब, राजनीति भइसक्यो, पुराना दलले अब सहयोग गर्न थाले।
हो, राजनीति भएको कुरै त्यही हो
गणेश नेपालीको आमालाई आज मात्रै काङ्ग्रेसका नेता मोहन बस्नेतले 1 लाख रुपियाँ सहयोग गर्नुभयो, यो चाहिँ के हो? यो पनि राजनीति होला।
होइन। राजनीति के भन्दाखेरि होइन, यसलाई होइन, राजनीति मार्फत चाहिँ नि सहयोग भएको हो, राजनीति गर्दै उहाँले सहयोग गर्नुभयो, त्यो पनि ठिक छ, ठिक छ नि।
यसलाई सहयोगको रूपमा हेर्ने कि राजनीतिक रूपमा हेर्ने?
उहाँले आफ्नो एकातिर
सरकारले केही गरेन, बरु काङ्ग्रेसकाले हामीलाई गरे भन्ने पर्छ होला त उहाँको परिवारलाई।
उहाँले एकातिर काङ्ग्रेस र आफ्नो व्यक्तिगत प्रचार पनि गर्नुभयो, ठिक छ, तर पीडितलाई सहयोग त भयो नि त।
पीडितलाई सहयोग भयो, काङ्ग्रेसले गर्यो, बरु सरकारले गरेन भन्ने पनि त पर्यो होला।
अब त्यो सन्देश दिनलाई त विभिन्न के अरे माध्यमहरू चाहिँ अपनाउन सकिन्छ नि होइन। त्यसले गर्दा न्याय पाउनुपर्छ र काठमाडौँको सुन्दरता बरकरार रहनुपर्छ होइन। फेरि सुन्दरताको नाममा, सुन्दरता कायम गर्ने नाममा फेरि अर्को कुनै गणेश नेपालीले नियति हिजोको जस्तो नियति भोग्न नपरोस्।
हजुर देश अब प्रहरीले त दुर्गा प्रसाईलाई विमानस्थलमा त रोक्यो, तर दुर्गा प्रसाई अहिले घरमा चाहिँ ठुलो प्रेस मिट गरेर सञ्चार माध्यम माझमा सरकारको आगो उकाल्दै हुनुहुन्छ।
हेर्नुहोस्,
सबैलाई कसरी हेर्ने? उहाँ आगो
त्यही नै हो, उहाँले गर्नुपर्ने नै त्यही हो कि किन यहाँ गर्न खोज्नुभयो? अहिले गर्न दिन्न भन्ने त उहाँले त्यो बुझ्नु पर्थ्यो कि गर्न दिन हुँदैन, अहिले अवस्था चाहिँ नि
अनि दुर्गा प्रसाईलाई प्रहरीले विमानस्थलमा मात्रै रोक्या हो, घरमा रोक्न सक्दैन। उहाँ आगो उकाल्दै हुनुहुन्छ, सरकारको खरो विरोध गर्दै हुनुहुन्छ उहाँ पुगेर, मसँग सरकार डरायो भन्दै हुनुहुन्छ।
सक्दैन। होइन, उहाँको त पहिलेदेखि नै उहाँले भन्नुहुन्छ उहाँको व्यक्तिगत हो कुरा। अब डराउने नडराउने भन्ने कुरा एउटा व्यक्तिसँग राज्य डराउन थाल्यो भने, व्यक्तिसँग राज्य डराउन थाल्यो भने अनि तपाईँ हामी जनता कहाँ जाने, कहाँ जाने? छ त राज्यका स्थापित संयन्त्रहरू छन् नि त, सुन्नुपर्छ। के अरे दुर्गा प्रसाईजीको पनि कुरा सुन्नुपर्छ, सबैको सुन्नुपर्छ। त राज्यले सामूहिक रूपमा एउटा चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ। मैले त म जस्तो व्यक्तिले के सम्झाउनु, म सुरक्षा पृष्ठभूमिको व्यक्ति होइन। अब फेरि महेशजी सुरक्षाकर्मीले चाहिँ बुझ्छन् फेरि राजनीति, हेर्नुहोस् एकदम राम्रोसँग हेर्नुहोस् साँच्चै। म
त्यसकारण त धेरै सुरक्षाकर्मी राजनीतिमा आइसक्यो नि साहब।
राजनीतिमा जानु उहाँहरूको व्यक्तिगत चोइस हो होइन। अब खोइ त मलाई पनि त अफर आएको, म गइनँ, त्यो आफ्नो आफ्नो हुन्छ हेर्नुहोस् त्यो व्यक्तिगत कुरा।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।